मात्रै अब होइन, खास गरेर सङ्घीयता विरोधी मानसिकता बोकेका राजनीतिक दल र वर्तमान गठबन्धनको सरकार जो तपाईँले देख्नु भएको छ, भुटानी काण्ड छ, सुन काण्ड छ, ललिता निवास छ, चार अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनायो र हाम्रो एजेन्डालाई सिङ्गो राष्ट्रले मान्ने, सबै दलहरूले मान्ने, सबै जनताले मान्ने एउटा आम राष्ट्रको एजेन्डा बनाउन सफल भयो र संविधान सभाबाट लेखिएको संविधानमा समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले स्थापित गर्न सक्यौँ। त्यसैले तपाईँ हाम्रा मेहनत, पसिना, परिश्रम, त्याग र ती शहीदहरूले जीवन नै समर्पण गरेको, बेपत्ताहरूले एउटा उच्च उत्कर्ष देखाएको र लाखौँ जनताको सहयोगको मेहनत खेर गएन। हामीले नेपाललाई एउटा नागरिक स्वाधीनता र आम नेपाली जनता नै सार्वभौम, राष्ट्रको सार्वभौम हुने एउटा विधि, एउटा पद्धति, एउटा शासन प्रणाली हामीले निर्माण गर्न सक्यौँ। पालिकाको प्रमुख या उपप्रमुखमा अनिवार्य एउटा पदमा महिला हुने, पालिकामा प्रमुख या उपप्रमुख महिला हुने, ओडामा जाँदा 40%, त्यो पनि सबभन्दा उत्पीडित दलित महिला त्यसमा अनिवार्य हुन पर्ने अधिकारको नेपालमा जुन सुनिश्चित गर्यौँ र त्यसको कार्यान्वयन भइराखेको छ। यो भनेको तपाईँ हाम्रा हरेक घरमा हामीले त्यो जानिया वंशवादमा, परिवारवादमा आधारित निरङ्कुश राजतन्त्रको अन्त गरेर जनता सार्वभौम भएको र आफ्ना प्रतिनिधिले आफ्नो शासन गर्ने गणतन्त्रको व्यवस्था राज्यमा मात्रै लिएनौँ, अब घर परिवार समाजमा पनि यो गणतन्त्रको अभ्यास भएको छ।